दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशका समसामयिक विषयमा आफ्नो आवाजले जनतालाई सजग गराउँदै आइराख्नु भएको सामाजिक अभियन्ता गोपाल थापा हुनुहुन्छ। सम्पूर्णमा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि सरकारले अत्याचार गर्यो। अत्याचार मात्र होइन, थाहै नभएको व्यक्ति र अपराधै नगरेको व्यक्तिलाई दोषी करार गर्न लाग्यो भनेर जुन खालको प्रचार भइरहेको छ, तर सरकार भने उनैबाट बक्क्याउने तयारी गरिरहेको छ। तपाईँ जस्ता व्यक्तिले देख्नुभएको चाहिँ के हो?
अब हामीले देखेको पनि एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँले त बग्न त उहाँले परिहाल्यो होइन, अब आफ्नो बयान त आफ्नो उहाँले दिन त परि नै हाल्यो, तर अब यो किनभने प्रतिशोध लादिएको हो भन्ने पनि भन्ने कुरा भएको छ। अब एउटा कुरा चाहिँ के भन्ने मुख्य अब जसले जति जहाँ जहाँ जे जे भने पनि न्यायालयले दिने न्याय हो होइन। एउटा सर्वोच्च शिखर भनेकै जस्तो तपाईँको सर्वोच्च अदालतबाट न्याय पाउने उहाँको आशा छ, सर्वोच्च अदालतले न्याय दिने हो होइन। अब तपाईँको कुनै पनि एउटा वकिलहरूले आफ्नो किसिमको बहस गर्नुहुन्छ, श्रीमानहरूले सुन्नुहुन्छ, उचित न्याय के हो त्यही कुरा अब आवश्यक अनुसारको न्याय श्रीमानहरूले दिनुहुन्छ।
अब कहिलेकाहीँ बिरालोलाई भित्र थुनेर कुट्यो भने घाँटीमा चिथर्छ भने चाहिँ रबि लामिछानेलाई भित्र राखेको राखेको छ, बाहिर निकाल्यो भने त चिथर्न सक्ने सम्भावना पनि त होला नि।
होइन, तिछर्न सक्ने सम्भावना भनेको कुरो त त्यो त तपाईँको भइ नै हाल्छ। हेर्नुहोस्, किनभने आक्रोशको हिसाबमा मान्छेलाई अन्यायपूर्ण हिसाबले गरिएको छ भने भोलि त्यसको एउटा आफ्नो रेसिपी साधना गर्ने अन्य अत्याचारको एउटा पोख्ने कुरा त रहँदै रहन्छ होइन। तर अब एउटा कुरो के भने स्वतन्त्र हिसाबले, स्वतन्त्र न्यायपालिकाको हिसाबले स्वतन्त्र हिसाबले न्याय अन्याय छुट्याएर प्रत्यक्ष हिसाबको उहाँले न्याय पाउनुभयो भने अब भोलिको कुरा गर्ने कुरा चाहिँ भोलि के हुन्छ कसो हुन्छ, आज यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा नगरौँ। भोलिको अब आफूलाई परेको पिरमारका अनुसारको कार्यक्रम उहाँहरूले तय गर्नुहुन्छ।
भनेपछि अहिले जसरी बिना प्रमाण भनौँ या आरोपको हिसाबमा थुनिएको छ, त्यही हिसाबमा अगाडि बढ्यो भने भोलि रविले चिथर्न सक्ने सम्भावना चाहिँ छ।
त्यो त अब आफ्नो एउटा तपाईँको आफू अनुसारको कुरा, आफूलाई परेको अन्यायको कुरा, आफू बाहिर आइसकेपछि गर्ने कुराहरू, वकालतका कुरा, बोल्ने कुरा, जनमानसलाई बुझाउने कुरा, आम जनताका र आफ्नो फलोसहरूलाई गएर भन्ने कुरा गर्ने, आमसभा गर्ने कुरा उहाँको त्यो एवं रूपले रहिरहन्छ। त्यो कुरा अहिले यस्तो उस्तो भनेर नै पर्दैन, त्यो स्वाभाविक कुरा हो
अहिले राजसपाले एकपछि अर्को ट्विस्ट निकालिरहेको छ। हेर्ने हो भने हिजो सडकदेखि सदनसम्म तताएको राजसपा अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग हारेका व्यक्तिलाई राजसभा प्रवेश गराउन खोजिएको भनिएको छ। त्यो मात्रै होइन, हर्क, रवि, बालेन, कुलमान र सागर ढकाल जस्तो व्यक्तिहरू राजसभा प्रवेश गर्ने र भोलिको तयारी गरिरहेको भन्ने जुन चर्चा छ, यो सम्भावना छ।
होइन। सम्भावना रहेछ भने पनि तपाईँको त भइ नै हाल्यो नि, त्यो कत्रो कुरा हो त भने तपाईँको एउटा अब तपाईँको आज प्रतिपक्ष पक्ष विपक्ष भन्ने त अहिले हाम्रो देशमा नभएर तपाईँको सबै चाहिँ एउटा कुर्सी र पद र उसको लालचको लागि चाहिँ सापक्ष भएको छ भने सम्पूर्ण एउटा स्वतन्त्र हिसाबले अलिकति केही विचार भिजन केही एउटा आफ्नो उद्देश्य बोकेका मान्छेहरू हामी एउटा युवाहरू जस्तो एक भएर अगाडि बढौँ भनेर सल्लाह हुनु भन्ने कुरा नराम्रो कुरा होइन। त्यहाँमाथि नै जे हल्ला आएको छ त्यही कुरा सल्लाह अब भन्न पनि ट्याक्कै नसकेला होइन। भोलिको दिन तपाईँको हेर्नुहोस्, अब 84 भनेर अहिलेदेखि त्यो कराइरहनु पर्ने कुरा पनि छैन, भर्खर 82 हो। भोलिसम्म ल्याएर तपाईँको किन भन्दाखेरि तुरुन्त तुरुन्तै तपाईँ मारे मिटी जस्तो गरेर तपाईँको पानी बाराबार गरे जस्तो मान्छेको त कुर्सीको लागि र सत्ताको लागि अहिले भरे एक हुन्छ भनेदेखि एउटा तपाईँको आफ्नो पनि गठबन्धन गरेर केही एउटा सहयात्री गरेर चुनावमा जाँदा अगाडि बढेर युवाहरूको अलिक सफलता हात पर्छ कि भन्ने आश छ भने त्यसमा ठुलो आश्चर्य मान्नु पर्दैन
भनेपछि अहिले छटपटिएका अर्थात् सामाजिक सञ्जालमा जो चाहिँ भोलिको दिनमा यो राम्रो काम गर्थ्यो है भन्ने व्यक्तित्वहरू सबै राजसभा प्रवेश गर्न खोजेको हो त।
होइन। त्यो हो त मात्रै नभइकन हुन पनि सक्छ। अहिलेकै दिनमा भोलि 2 वर्ष पछाडिको कुरा अहिले नै हो कि होइन भनेर त्यो निर्क्यौल गर्नुपर्ने कुरा पनि छैन। एउटा आपसी भेटघाट कुरा, छलफल कुरा, अन्य कुरा पनि हुन सक्छन्। अब कोहीसँग सँगै बसेर चिया खाएको देख्ने बित्तिकै त्यो फलानुपट्टि लाग्यो भन्ने प्रविधि पनि हुनु भएन। कुनै भन्दा आफ्नो लागेको कुरो पनि हुनुपर्छ। फेरि एउटा कुरो के भने एउटा बृहस्पति झुट्टो भनेर एक्लो हुनुभन्दा अलिकति ग्रुपमा गएर एउटा कुनै पार्टीले एउटा गर्दाखेरि चुनाव प्रचार प्रसार र अलिकति सहयोगको लागि पनि साथ हुन्छ भन्ने कुरा हामीले पनि सुनेको हो होइन। भोलि अब त्यो पुराना पार्टी र ठुलो दलप्रति नलागौँ, हामी साना साना र युवाहरू मिलेर एक भएर अगाडि बढौँ न, किनभने युवालाई अहिले चान्स पनि छ। अब यो 84मा हाम्रो अलिकति केही भविष्य पनि छ, हाम्रो एउटा जित पनि होला जस्तो छ भन्ने सल्लाह गरेर अगाडि बढ्नलाई त्यति ठुलो मान्नुपर्ने कुरा केही पनि छैन।
यो भन्दै गर्दा रबि लामिछानेको अर्थात् राजसभाका समर्थकहरू, रविका फ्यानहरूले यति बेला अदालतबाट जे फैसला आउँछ राम्रो फैसला आउँछ भन्ने व्यापक चर्चा गरिरहेको छ। तर एकपछि अर्को मुद्दा हेर्न नमिल्नेमा परेको छ। त्यति मात्र होइन, कतिपयले त न्यायाधीशै नेपालमा छैनन्, अर्थात् विदेशबाट ल्याउनु पर्ने हो कि, अर्थात् यो ब्रह्माण्डमा छैन भनेदेखि बाहिरबाट अर्थात् बृहस्पति भनौँ या मङ्गल ग्रहबाट ल्याउनु पर्ने हो कि भन्ने जुन खालको व्यङ्ग्य गरिरहेको छ, साँच्चीकै रविको फैसला हेर्ने न्यायाधीश नभएकै हो?
होइन, अब अहिलेसम्म फैसला नभएर न्याय नपाएर कहिले पनि नहेरेर कहिले हेर्दा हेर्दा कहिले भ्याइएन, कहिले के, कहिले एउटै न्यायाधीश भनेको कारणले मान्छेले आजित भएर त्यो भनिएको हो। न्यायाधीश र श्रीमानै यहाँ नभएको त होइन, यो देशमै नभएर विदेशबाट ल्याउनु पर्यो भने विदेशी अदालतमा जाने त तयारी उहाँहरूले गरेकै छ, उहाँ विदेशले गरिहाल्छ, अन्तर्राष्ट्रमा पुगिसकेपछि अर्कै कुरा भयो। यहाँ नभएको होइन, केही कुराको अलमल, केही कुराको कठिनाइ, केही कुरा अब यहाँ हेर्नुहोस् न धेरै कुरा छ यहाँ होइन। किन भन्दाखेरि अब कसलाई के छ, फेरि अर्को कुरा राम्रो छ भनौँ भने राम्रो प्रत्यक्ष एउटा सत्य तथ्य यथार्थ निष्पक्ष फैसला भयो भने महाअभियोग खेप्नु पर्ला जस्तो न्यायालयमा हिजोदेखि आएर हाम्रो देशमा एउटा त्यो चलन पनि भित्रेको छ। त्यसले कारणले पनि मान्छेले अलिकति पख्लास्ने भनेपछि हच्किनु पर्ला जस्तो नि केही कुराहरू छ। त्यहाँमाथि पनि भन्ने बित्तिकै प्रमाण जुटाउन, मिसिल पुऱ्याउन सबै कुरो, किनभने अब उहाँ सर्वोच्चबाट त फाइनल भइसकेपछि त अन्त काहीँ पनि त तपाईँको मुद्दाहरू लाग्दैन। त्यो कारणले नि अलिकति ढिलो भए पनि राम्रै तरिकाले गरौँ भनेर एउटा अध्ययन भएको पनि हुनसक्छ, हामीले त्यो पनि मनन गर्नुपर्छ नि त।
यो सँगै सहकारी पीडितहरूले हामीले रबि लामिछानेको लागि मुद्दा दिएका होइनौँ, यदि रबि लामिछाने व्यक्ति किटानी गरेर दिएका छैनौँ र उनलाई मात्रै कारबाही हुन्छ भने फिर्ता लिन्छौँ भनिरहेको छ नि। यो खण्डमा अर्थात् यस्तो अवस्थामा भोलि सबैजनाले फिर्ता लियो भने मुद्दा अगाडि बढ्ने बाटो आधार केही भेट्छ?
होइन, मुद्दा फिर्ता लिइसकेपछि मुद्दै रहेन नि। जो पीडित र आरोपीले जसले मुद्दा नालिस मुद्दा हाल्ने हो उहाँहरूले नै हामीले गरेका होइनौँ, हामी फिर्ता लिन्छौँ मुद्दा भनिसकेपछि त तपाईँको तुरुन्तै मिलापत्र भइगयो नि, सकिगयो नि, त्यो मुद्दै भएन नि। त्यस्तोको लागि त कुनै कारबार गर्नुपर्ने कुरै रहेन। त्यही कारणले पनि अब फिर्ता लिने मान्छेलाई पनि फिर्ता नल्याऊ भन्नेदेखि लिएर अलि अडमलको कुरा केही हुन सक्ला। फिर्ता भयो भने अगाडि बसेको यत्र मिसिलहरू के गर्ने भन्ने कुरा नि एउटा न्यायमा अलिकति उच्च हिसाबको छलफल पनि भएको कुरा हुन सक्ला होइन। तर उहाँहरूले फिर्ता लिइसकेपछि जहाँसम्म चाहिँ हाम्रो एउटा लाटो सोझो हिसाबले पनि मुद्दा चल्दैन जस्तो मलाई लाग्छ।
अब जाहेरीवालालाई रासपाले पैसा दिएर मुद्दा फिर्ता गर्न लगाएको भन्ने समेत आरोप लागेको छ, कि रासपाले त्यो हर्कतसम्म गिरेर फिर्ता गर्छ होला?
होइन, फिर्ता गर्छ होला भन्दाखेरि त्यो हरकत गिरेको चाहिँ होइन। हिजोदेखि आफूले जसरी अन्याय अत्याचार र अलिकति लपन छपन गरेर या भ्रष्टाचारको उग्र बनाएर आएको त्यही सिको उसले पनि गर्यो कि भन्ने एउटा झझल्का भएको मात्रै हो। हेर्नुहोस्, आफूले चाहिँ पापले बाटो हिँड्न नभएपछि आफूले जे गरे अर्काले त्यही गर्यो भने मात्रै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्ने भएदेखि रबि लामिछानेले यत्रो सजाय भोग्न पनि म तयार छु, म बरु मर्न तयार छु, अब मलाई एउटा गोली हान्नु त बाँकी छ, अरू के बाँकी छ, तर म गोली पनि खान तयार छु, तर म पछि हटेर म झुक्ने चाहिँ वाला छैन भन्ने राखेका व्यक्तिलाई पैसा खुवाएर अर्को बकपत्र गर्न लाएर मान्छेलाई खडा गरेर ल्याएर मिसिल फिर्ता गर्नुहोस् मैले हाले होइन भन्न लाउने कुरा भने चाहिँ यो जायज कुरा होइन, यो राम्रो कुरा पनि होइन, राम्रो विषयको कुरा मलाई लागेन।
अब श्रीमती भनेको हरेक सुख दुःखको साथी हो। हिजो रबि लामिछानेलाई अन्तिम फैसला हुँदैछ भन्दै गर्दा अब भोलि हुने भयो बाँकी फैसला भन्दै गर्दा निकिताजी हाँस्दै मुस्कुराउँदै बाहिर निक्लिँदा धेरैले चाहिँ ठ्याक्कै अब चाहिँ छुट्छन् भनेको, तर त्यसको भोलिपल्टै झन् मुद्दै हेरिएन। यो चलखेल कसरी आम जनताले पत्याइदिने?
होइन, पत्याउने भन्दाखेरि तपाईँको चलखेल, ढिला सुस्ती, भनसुन, पावर, तेज होइन, यो के के कुरा हो भने जनतालाई प्रत्यक्ष थाहा छ। जनताले अहिले भनिरहनै पर्दैन, जनताले यो कुराको आफ्नो निर्णय पछि गर्ने छन्, उहाँहरूले थाहा नपाएको होइन। ढिला सुस्ती किन भयो, के विषयले भयो, कसले गरायो, किन गर्यो भन्ने कुरो पनि सबैलाई थाहा छ। हेर्नुहोस्, किन भन्दाखेरि हाँस्दा हाँस्दै निस्केको मान्छे पनि फेरि अँध्यारो मुख लाएर किन फर्किनु पर्यो त, अब हेर्दा हेर्दैमा किन भ्याइयो भ्याइएन भनेर किन भन्यो भन्ने कुरा पनि आम जनतादेखि लिएर सरा बुद्धिजीवीदेखि मान्छेहरूलाई हिजोदेखि चलन चलेर आएको हुनाले सबै थाहा छ, थाहा नभएको होइन। तर अब अहिले कुरा के भन्दाखेरि बुलबुल पानी मुखभरि पानी भइराखेको छ, यहाँ बोलिहाल्न पनि अलि अप्ठ्यारो पर्ने स्थिति छ। त्यसो भएको हुनाले न्यायालयलाई अलिकति आक्षेप लगाएर बोल्न पनि कसैको उपयुक्त हुँदैन। त्यसो भएको हुनाले न्यायालयबाट जस्तोसुकै कठिनाइ आए पनि यो चाहिँ जनतादेखि लिएर आम राष्ट्र र एउटा अलिकति बुद्धिजीवीहरूको लागि पनि यो अबको न्याय चाहिँ उचित र सत्य किसिमको न्याय हुन्छ। कसैको भनाइ भनसुनमा लाएर कसैको पावर, तेज, पैसा कुनै पनि लाग्नेवाला न्यायालय छैन भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि अदालतप्रति तपाईँहरू विश्वस्त हुनुहुन्छ कि जे हुन्छ राम्रोको लागि हुन्छ?
जे हुन्छ राम्रोको लागि हुन्छ, सत्य हुन्छ, सत्यकै विषय र जनता र विषय र अन्यायकै विषयमा चाहिँ अहिले पालि फैसला हुन्छ भन्ने हामी ढुक्क छौँ।
तर रासपा अहिलेको जुन खालको सरकार छ, यो सरकारले चाहिँ गल्ती गरेको छ भनिरहेको छ। हिजो विभिन्न खालका अघिल्लो सरकारले जुन खालको काम गर्न लागेको थियो सबै कामलाई बाधा पुग्ने गरी नयाँ सरकार गठबन्धन भयो, सरकार ढालियो, त्यसपछिबाट नयाँ सरकारले चाहिँ भ्रष्टाचारीको संरक्षण गर्यो भन्छ। साँच्चीकै अहिलेको सरकारले, अहिलेको वर्तमान सरकारले भ्रष्टाचारीलाई सहयोग गरेको जस्तो देख्नुहुन्छ?
देख्नुहुन्छ होइन, आम नेपाली जनतादेखि लिएर सारा पार्टीका दल सम्पूर्णले देखेका छन्। यति मात्र नभइकन राष्ट्र अन्तर्राष्ट्रमा यही नेपाली श्रम गर्न गएको विदेशमादेखि लिएर साराको पनि चित्त नबुझेर आँखाबाट आँसु झरेको पनि त कुरा छ नि। किन भन्दाखेरि भ्रष्टाचारी आरोपी जतिले चाहिँ सत्तामा गएर कुर्सीमा बसेर फेरि सत्ता चलाएर राज्य चलाएको भनेको कुरो त यो त नौलो हो नि, त्यो सबैलाई थाहा छ। तपाईँले र मैले मात्र बोल्नुपर्ने कुरा हो र यो, किन त यस्तो भयो भन्ने कुरा सबलाई थाहा छ। अब के कारणले भएको भने सबलाई थाहा छ। अब त्यो सबैभन्दा ठुलो समय चाहिँ किन भन्दाखेरि जसले अहिले सजाय नचाहिँदो किसिमको गतिविधिको अन्याय भोगेको छ, उही बाहिर आएर उचित न्यायालयले न्याय दिएपछि त्यहाँपछिको कुरा सुरुवात हुन्छ।
अब रबि लामिछानेलाई बाहिर ल्याउन बित्तिकै सहकारी पीडितहरूले पैसा पाउँछन् कि, अर्थात् भित्र राखेर त पाएको छैन। अब सहकारी पीडितले चाहिँ कुन चाहिँ अदालतमा ढकढकायो भने चाहिँ न्याय पाउँछ?
अब ढकढका न्यायालयमा ढकढकाउने भन्दाखेरि न्यायालय त सर्वोच्च न्यायालय नै भइगयो नि, सर्वोच्च भनेकै सर्वोच्च अदालत होइन। त्यहाँमाथि पनि सरकारले नै हाम्रो हिजो उनीहरूको निक्षेपदेखि लिएर उनीहरूको सम्पत्तिदेखि हामी क घ श्रेणी एउटा हुन्छ नि त सहकारी, त्यो अनुसारको भएको हुनाले त्यहाँबाट उसको हामीले शोध भर्ना गरेर भए पनि तपाईँहरूको रकम चाहिँ कुनै पनि हिनामिना हुँदैन है भनेर सरकारले उचित जनतालाई आश्वासन उही बेलादेखि दिनुपर्ने, सधैँ यो सडकमा चिच्याउन पर्ने, यो आफ्नै दाजुभाइले लट्ठी प्रहार गर्नुपर्ने, एउटाले कुटाइ खान पर्ने, एउटा दौडिनु पर्ने, एउटालाई पानीको फोरा हानेर भगाउनु पर्ने अवस्था त थिएन। अब यो तमासा भइराखेकै छ यो कुरा चाहिँ होइन। तर अब त्यहाँमाथि पनि रबि लामिछानेलाई चाहिँदो नचाहिँदो आरोप लगाएर हुने नहुने सुद्धा सबै उहाँले भोग्नु परेको कारणले उहाँ चाहिँ अब कारागारबाट मुक्त भएर न्याय पाइसकेपछि उहाँको सहित सहयोगबाट फेरि आम पीडितहरूले त्यसको एउटा राहत पाउँछन्।
अब यो बन्दी प्रत्यक्षीकरणको मुद्दा अरूको केसमा हेर्ने हो भने एकदमै छिटो भएको छ, जो रविन्द्र मिश्र पनि छुटिसक्नु भएको छ अन्य व्यक्तिकोमा नि, तर रबि लामिछानेको केस चाहिँ दिनानुदिन कहिले हेर्दा हेर्दै, कहिले हेर्न नमिल्ने, कहिले अघिल्लो पटक हेरिसकेको व्यक्ति भनेर जसरी झुल्याइरहेको छ, यो रबि लामिछानेकै केसमा साँच्चीकै नियोजित ढङ्गबाट लम्ब्याइएको हो केस?
होइन, अब दुनियाँ कारणबाट लम्बिएको छ यो, एउटै विषय नभनौँ, दुनियाँ कारणबाट लम्बिएको छ। किन लम्बिएको छ सबलाई थाहा पनि छ। अब यो धेरै समय लम्बिँदैन, किन भन्दाखेरि अब तपाईँको हिजो जहाँ जहाँ जे जे गरेर आयो नि, अब सर्वोच्च अदालतको ढोकामा न्यायमा एउटा बेन्चमा आइपुगेको हुनाले यसलाई छिटोभन्दा छिटो न्याय पुग्छ, न्याय पाउनुहुन्छ उहाँले भन्नेमा तपाईँ हामी आश राख्नुपर्छ।
अब रबि लामिछानेसँगै छविलाल जोशी पनि परेका छन्, तर उनको विषयमा कुनै हेडलाइनिङ आउँदैन र समाचार पनि बन्दैन, तर रवि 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 मात्रै देखिएको छ। सामाजिक सञ्जाल पनि के साँच्चीकै एउटा अनुहार कुनै लोकप्रियता हेरेरै अगाडि बढिरहेको छ कि साँच्चीकै सामाजिक सञ्जाल न्यायको पक्षमा बोलिरहेछ?
होइन, सामाजिक सञ्जालले तपाईँको न्याय अन्यायदेखि लिएर सारा गारा राम्रा नराम्रो सबै कुरो विषयमा बोल्छ। जसलाई अलि अप्ठ्यारो पर्छ त्यसलाई प्राथमिकता साथले बोल्ला होइन। अब छविको कुरा गर्नुहुन्छ भने छवि लाल जोशी उहाँ आफैले पनि केही कुराको एउटा कुरा नचाहेकै भएर नि त तपाईँको मिडियाले सामाजिक अनलाइनहरूले नदेखाएको हो नि त। उहाँको पनि एउटा कुरा केही भएको भएदेखि कि उहाँले गरेको हुनु पर्यो, उहाँलाई त सजाय नै तोक भइसक्यो, सबै कुरा भइसक्यो हुनाले उहाँको कुरा त्यो रहेन नि। रबि लामिछानेलाई सजाय पनि भएको छैन, ढलोटी खोलेको छ, रिहा पनि भएको छ। फेरि भोलिपल्ट कार्यक्रम कहीँ हुन्छ अरे, अहिले आमसभा ठुलो हुन्छ अरे भनेपछि करियाब झ्याप पारेर राति सुत्नु नदिएर 12 बजे उठाएर लगेको नि छ। त्यही कारणले पनि आम जनतादेखि लिएर फलोवर्सहरू र शुभचिन्तक र राष्ट्र अन्तर्राष्ट्रमा बस्ने मान्छेहरूलाई पनि यो चाहिँ अन्याय भयो है भन्ने कुरा चाहिँ किन भन्दाखेरि अन्याय नभएको भए नि गराइको तरिकाले अन्याय भयो कि भन्ने आम मान्छेले यो बुझेको छ।
भनेपछि कतै रबि लामिछानेको सस्तो लोकप्रियताको लागि सबैजना पछि लागेको छ भनेर चाहिँ तपाईँहरू भन्नुहुन्न?
होइन, सस्तो लोकप्रियको त लागि रबि लामिछानेको केही स्वार्थ, कुनै लालीपप पान सुपारीको लागि कोही लागेको होइन। कुनै पनि एउटा व्यक्ति र एउटा अलिकति राष्ट्रमा केही गरौँ भनेर आएको युवा, एउटा तपाईँ उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेकोसम्म मान्छेलाई राष्ट्रको एउटा राम्रो ठाउँमा पुगेको व्यक्तिलाई चाहिँ यो अनाहकको चाहिँ यो लाल जाल झेल मुद्दा नचाहिँदो गतिविधि किन लगाइयो भन्ने कुरा आम जनतालाई परेको चाहिँ कुरा यो हो कि चाहिँ छिटोभन्दा छिटो कारवाही र कारागार तोकैहाले भए राम्रो हुन्थ्यो। तोक्दो पनि नटोक्ने, कहीँबाट चारवटा ठाउँबाट ढलोटी खोलेर अब मुक्ति भएको मान्छेलाई फेरि तपाईँको चितवनको कार्यक्रममा दुईवटा ठुलो कुरा बोले भरा परे भन्ने त आम मान्छेलाई जनतालाई यस्तो परेको छ। यदि रबि लामिछानेलाई मात्रै हाम्रो कुरा होइन, यदि दोषी हो भने छिटोभन्दा छिटो कारवाही गरिदिन सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु।
के अहिले कानुन आफैमा अन्ध हुन्छ, पट्टी लागेको हुन्छ, कसैलाई पनि देख्दैन भन्छन् र हेर्ने हो भने अदालतको बाहिर पनि त्यही देखिएको हुन्छ कि त्यो कानुनले पट्टी खोलिसक्यो?
कानुनले पट्टी खोलेको भनेको होइन, कानुनमा चाहिँ तपाईँको आँखा छोपेर पनि तपाईँको न्याय दिलिन्छ, आँखा हेरेर पक्षपात गरिन्न। त्यो आँखामा पट्टी लागेको तराजु जोखेको देख्नु भएको छ नि तपाईँले, त्यो तराजु बिचमा सेन्टर बराबरी आँखा चिम्लेपछि लोभी, आँखा लोभी मन पापी भन्छ नि, त्यो आँखा लोभ्यला भन्न लागि आँखामा पट्टी बाँधेर तराजुमा बराबरै घटी बढी नगरिकन निष्पक्ष तालले न्याय दिइन्छ भनेर तराजु झुन्ड्याएको कारण त्यो हो। त्यही भएर अब पनि निष्पक्ष हिसाबले कसैको कुनै जाल झेल, कुनै छलछाम, कसैको पावर सोच होइन, कुनै तेजमा नलागिकन अब रबि लामिछानेको विषयमा चाहे अन्यको विषयमा भए पनि न्यायालयबाट हिजोको जस्तो नभए अबको दिनमा उचित न्याय हुन्छ भन्ने आश मलाई चाहिँ लागेको छ।
के अहिले पट्टी खोलिसकेपछि अर्थात् पट्टी खोलेको रहेछ भने रविलाई मुक्त अर्थात् कारबाही मुक्त गर्यो भने पनि यता पीडितमाथि अन्याय हुन्छ होला, रबि लामिछानेलाई भित्र हाल्यो भने पनि त फेरि यता रासपालाई अन्याय हुन्छ होला। यो पट्टी चाहिँ कति बेला खोलिन्छ? अर्थात् कानुनले सदैव पट्टी लगाइरहने हो कि पट्टी खोल्ने अवस्था पनि आउँछ?
होइन, पट्टी खोल्ने अवस्था हुन्छ, उचित न्याय हुने बित्तिकै तपाईँ पट्टी खोलिगयो नि, तपाईँको रबि लामिछानेलाई तपाईँको कुनै पनि हिरासतभित्रै मात्रै राख्दाखेरि त डामाडोलमाथि ठुलो भद्रगोल मात्रै भइरहने भयो। यसको अन्त्यको लागि के रहेछ त? कि हो भनेदेखि एउटा पीडित हो, अपचलन गरेको हो, सरकारीलाई अलिकति गडबडी गरेर खाएको हो भने त्यही अनुसारको न्याय तुरुन्त हुनु पर्यो, होइन भने तुरुन्त रिहा गरिदिइसकेपछि के के गर्नुहुन्छ त उहाँले गर्नुहुन्छ नि। ल तपाईँ गर्नुहोस् त, तपाईँले जिम्मेवारी ल सबै मिलाउने जिम्मा हिजो मिलाउँछु भन्नुहुन्थ्यो, तपाईँ मिलाउनुहोस् भनेर सरकारले जिम्मा दियो भने उहाँको क्षमता जाँचिहालिन्छ नि। त्यसको लागि नै छिटोभन्दा छिटो कि न्याय पाउनु पर्यो कि होइन भनेदेखि तपाईँ कानुन अनुसारको सजाय पाउनु पर्यो। यो घुमाइरहेर दुःख दिइरहने काम गर्नुहुन्न भन्ने हाम्रो भनाइ हो।
हुन त अहिले रबि लामिछानेको बहस अर्थात् उनको पक्षबाट वकिलले बहस सकाइसकेको छ र त्यहाँ भनिएको पनि छ धर्ममा कानुन हुँदैनन् तर कानुनमा धर्म हुन्छ भनिरहेका छन्। यदि साँच्चीकै कानुनभित्र धर्म रहेछ भने रबि लामिछाने आज छुट्ला?
अनि कानुनमा धर्म, तपाईँको मान्छेमा कानुन चलाउने व्यक्तिमा धर्म हुनु पर्यो नि त, विवेक हुनु पर्यो नि, व्यवहारिक पनि त हुन्छ नि मान्छेको। सबै कुरो दफा उपदरा धारा पँधेरा कान मात्रै भनेर त भएन नि। कुनै कुरो मान्छेलाई मार्क पर्न सक्ने एउटा हुन्छ, जमाना हुन्छ, समाज हुन्छ, एउटा वास्तविक कुरा के हुन्छ, कुनै धर्मको आधारमा पनि टेक्न पर्ने कुरा हुन्छ। त्यही भएर पनि कानुनमा पनि कोही बेला धर्म सम्झेर कानुनले न्याय गर्नुपर्छ भनेको हुनाले कानुनमा धर्म पनि हुन्छ, कानुनमा टेकेर बस्ने व्यक्ति र कुर्सीमा बस्ने न्यायालयका उच्च शिखरमा बस्ने मान्छेको अनि धर्म हुन्छ भन्न खोजेको कुरा यो हो।
ठिक छ, पछिल्लो समय रासपा रवि सँगसँगै युवा पुस्ताको लोकप्रिय व्यक्तित्वहरूमाथि जुन खालको प्रश्न उठिरहेको छ, चर्चा भइरहेको छ, यसै विषयलाई केन्द्रित रहेर अझ धेरै रविको विषयमा आम जनतालाई प्रश्न पार्नुभयो। समय संवादको लागि धन्यवाद र अन्त्यमा केही छ तपाईँलाई, तपाईँको जिज्ञासा?
होइन, मेरो अब अन्त्यमा तपाईँको हेर्नु, सबैजना मान्छेले हामीले कौवाले कान लगायो भनेर कान नछामिकन दौडिनु भएन। सत्य तथ्य निष्पक्ष जायज के हो, कुनै पनि सरकारमा होस् चाहे बाहिर होस्, चाहे शक्ति तेज पावर पैसा कुनै पनि लाई मान्छेले अन्याय अत्याचारलाई छोप्नु हुँदैन। जहिले भयो बरु सबै खर्च गरेर भए पनि सत्य यथार्थ न्याय र जनताले सुख पाउने काममा हामी लाग्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
ल मेरो पनि।